संघीयता र निर्वाचन प्रणाली परिवर्तनको बहस नेताका गल्ती ढाकछोप गर्ने बहाना, संविधानमा जीवन भर्नुको सट्टा अक्षर फेर्ने कसरत, नेतृत्व नसुध्रेसम्म स्थायित्व नहुने। माओवादीबाट निर्वाचित देवकोटाले फ्लोर क्रस गरेपछि गण्डकीका मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत, कारवाही गर्ने माओवादीको चेतावनी, अविश्वासका बीच सुदूरपश्चिममा सरकार विस्तार। विगतका सहमति शीघ्र कार्यान्वयन गर्न भारत सकारात्मक रहेको प्रधानमन्त्री दाहालको भनाई, सार्कलाई प्रभावकारी बनाउन मोदीको ध्यानाकर्षण, सरकार पूरै कार्यकाल टिक्ने दावी। जसपा नेपालको पहिलो महाधिवेशनमा 1300 भन्दा बढी प्रतिनिधि सहभागी, मधेस आन्दोलनबाट उदाएका अध्यक्ष उपेन्द्र यादवको राजनीतिक यात्रा भने खुम्चिँदै। र 70 प्रिमियर लिगको उपाधि तिरहुन टाइगर्सलाई छिन्नमस्ता लायन्स 31 रनले पराजित, बहिर अहमद उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संविधान सभाबाट बनेको नयाँ संविधान अझै पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। संविधान अनुसार बन्नुपर्ने 100 भन्दा बढी कानुन नबन्दा संघीयता प्रभावकारी देखिएको छैन। दलहरू सत्ताको दाउपेचमा मात्रै लाग्दा राजनीतिक स्थायित्व कायम हुन सकेको छैन। तर आफ्ना यी गल्ती स्वीकारेर सुध्रनुको साटो दलका नेतृत्वहरू निर्वाचन प्रणाली र संघीय प्रणालीलाई दोष दिइरहेका छन्।
कुनै पनि प्रणाली खराब हुन्छ कि सञ्चालन गर्ने नेतृत्वका खराबीका कारण त्यो प्रणाली नै बदनाम हुन्छ, यो अहिलेको अहम प्रश्न हो। राजनीतिक दलका नेताहरू अहिले आफूमा होइन, प्रणालीमा खराबी देखिरहेका छन्।
यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन। चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ।
कंग्रेस, एमाले, माओवादी, रासोपा, मधेस केन्द्रित लगायत जुनसुकै दलका नेता हुन्, उनीहरू प्रणालीमा खराबीको कुरा गरिरहेका छन्। राजनीतिक व्यवस्थाको कुरा गर्दा पञ्चायती व्यवस्थामा धेरै खराबीहरू थिए, तर त्यो ढल्नुको मुख्य कारण त्यसले गरिबीको चपेटामा रहेका नागरिकको आर्थिक समृद्धिको चाहना पूरा गर्न नसक्नु हो। विश्वमा अहिले राजनीतिक प्रणाली र व्यवस्था भन्दा पनि त्यो देश आर्थिक रूपमा कति सक्षम छ र जनता कति खुसी छन् भन्ने कुराले मान्यता राख्दछ। यही कारण युरोप, खाडी मुलुक लगायतका कतिपय देशमा हामीले उन्मूलन गरिसकेको राजतन्त्रात्मक व्यवस्था छ, तर त्यहाँका जनता खुसी छन्, देश धनी छ। यहाँ राजतन्त्र भएको देश राम्रो छ भनेर राजतन्त्र ठिक वा राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरा गर्न खोजिएको होइन। प्रणालीगत रूपमै कुरा गर्दा चीनमा एकदलीय कम्युनिस्ट व्यवस्था छ र त्यो देश विश्वको दोस्रो धनी देश हो। अर्कोतर्फ अमेरिका, ब्राजिल जस्ता देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था छ र ती देश पनि समृद्ध छन्। भारतमै हाम्रै प्रणाली छ र विश्वका धनी देशहरूको सूचीमा छ। यसरी विश्वभरि विभिन्न राजनीतिक प्रणाली छन् र तीमध्ये धेरै देश हामीभन्दा धनी छन्। यसकारण देश धनी र समृद्ध तथा जनता खुसी हुन राम्रो प्रणाली त चाहिन्छ, तर त्योभन्दा बढी त्यो देशको नेतृत्वले कस्तो डेलिभरी दिइरहेको छ यो मुख्य कुरा हो। तर हाम्रो नेतृत्व डेलिभरी दिन नसक्ने आफ्नो अक्षमता प्रणालीलाई दोष दिएर ढाकछोप गरिरहेका छन्।
जुन खालको निर्वाचन प्रणाली हामीले स्वीकार गर्यौँ, संविधानले त्यसलाई क्यारी अन गर्यो, वास्तवमा त्यो विषय चाहिँ अलिकति विवेचना छलफल गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषय चाहिँ हो।
हामी कहाँ करिब 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट नयाँ संविधान बनेको बल्ल 9 वर्ष पुग्दैछ। नयाँ संविधान बनेपछि राज्यका सबै निकायमा सबैको समान पहुँच र सहभागिता हुने, राजनीतिक स्थायित्व कायम हुने र मुलुक विकासको बाटोमा अग्रसर हुने अपेक्षा थियो। राजनीतिक स्थिरताका लागि 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था पनि गरियो, तर संघीय सरकार अस्थिर छ। पटक पटक गठन र विघटनको दुष्चक्रमा परेको छ। संघीय सरकार भन्दा प्रदेश सरकार झनै अस्थिर बनेका छन्। यही कारण संघीय व्यवस्थामाथि नै प्रश्न उब्जिन थालेको छ। संघीय व्यवस्थामा प्रश्न उब्जने अवस्था आउनु यो प्रणालीको दोष हो कि प्रणाली सञ्चालन गर्न नेतृत्वमा बसेका नेताहरूको? संविधानमा लेखिएका अक्षरहरू निर्जीव हुन्छन्, यसलाई जीवन दिने राजनीतिक नेतृत्व र नागरिकको व्यवहारले हो। तर नेतृत्व संविधानको अक्षरमा जीवन भर्ने व्यवहार गर्नुको साटो संविधानका अक्षर फेर्ने कुरा गरिरहेका छन्।
शासकीय स्थिरता दिने हो भने राजनीतिक व्यवहारमा सुधार गर्नु पर्यो। राजनीतिक व्यवहार सुधार नहुने अनि निर्वाचन प्रणाली मात्रै परिवर्तन गरेर स्थिरता हुन्छ, सरकारको स्थिरता हुन्छ भन्ने कुरा चाहिँ गलत हो। त्यसैले खालि एउटा समग्र समस्याको एउटा मात्रै टुक्रालाई एक ठाउँमा राखेर कुनै परिणाम अथवा कन्क्लुजन ड्र गर्नु चाहिँ नि त्यति उपयुक्त हुँदैन।
यिनै नेताहरूले गर्दाखेरि संघीयतामाथि प्रश्न उठेको छ। त्यसले सबभन्दा पहिले स्टार्टिङ पोइन्ट भनेको सिंहदरबारबाट नै हो। संघीयता लागू गर्नलाई ऐन नियमको निर्माण गर्नु पर्यो, सशक्त रूपमा त्यसलाई लागू गर्नलाई खुला दिलले जानु पर्यो।
संविधान अनुसार संघले बनाइदिनु पर्ने कैयौं कानुन बनेका छैनन्। अधिकार प्रत्यायोजन नगर्ने अनि प्रदेशले काम गर्न सकेन भनेर प्रदेशलाई दोष दिँदै संविधान संशोधन गर्न खोज्नु विधिसम्म देखिँदैन। दलको नेतृत्वले आफ्नो गल्ती ढाकछोप गर्न अर्को बहाना हो निर्वाचन प्रणाली। अहिलेको संविधानले पहिलो हुने जित्ने र समानुपातिक निर्वाचन प्रणाली अपनाएको छ। यस अन्तर्गत चुनिएका दलहरूले स्थिर सरकार बनाउन नसक्दा प्रणालीलाई दोष दिइरहेका छन्। उनीहरूको तर्क छ, मिश्रित निर्वाचन प्रणालीका कारण सरकार अस्थिर भयो। यहाँ पनि के प्रश्न उठ्छ भने प्रणालीका कारण सरकार अस्थिर भएका हुन् वा यस प्रणाली अन्तर्गत सरकार सञ्चालन गर्ने दलको नेतृत्वका कारण?
ऐनले बन्धन व्यवस्था गरिदिएपछि त बाध्यात्मक स्थिति नै सिर्जना हुन्छ र उठ्न पाउँदैन नि। हो, त्यो कारणले ऐन कानुनको साथसाथै निर्वाचन प्रणालीलाई मैले अघि भने उसलाई चाहिँ के भने मलजल गर्ने, सपोर्ट गर्ने, त्यो प्रणालीलाई सफल बनाउने चाहिँ अरू ऐन कानुनहरू नि हुनुपर्छ। र क्रमशः चाहिँ के भने नो भोटको व्यवस्थाहरू गरिदियो भने भ्रष्टाचारी, तस्करी, अब अनैतिक आदि चाहिँ जो जनताको सेवामा अब समर्पित नभएका हैन, यस्ता नेताहरूलाई चाहिँ के भने जनताले स्वतः हटाइदिन्छ। अहिले त्यो बन्धनै छैन।
दलहरू अहिले प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको मात्र हुनुपर्छ अनि मात्र सरकार स्थिर हुन्छ भनिरहेका छन्। तर हामी सबैले के बिर्सन हुँदैन भने 2047 सालको संविधानमा अहिले दलहरूले वकालत गरिरहेको प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्था थियो। के त्यति बेला सरकार स्थिर भए? सो व्यवस्था अनुसार 2048, 2051 र 2056 गरी 3 पटक आम निर्वाचन भयो। तर न कुनै संसदले पुरा अवधि काम गर्न पायो, न कुनै सरकारले 5 वर्ष सत्ता चलाउन सक्यो। यसकारण अहिले सच्चिनु पर्ने दलको नेतृत्व र उनीहरूको शासकीय शैली हो। हामीले संविधान र व्यवस्था पटक पटक फेर्यौं, तर पनि अस्थिर सरकार र अस्थिर राजनीति हुनुमा प्रणाली आफैमा कहिल्यै दोषी थिएन र छैन। दोष दल र दलका नेतृत्वको छ। नेतृत्व नैतिकता र इमानमा बस्ने हो भने संविधान संशोधन ठूलो विषय होइन, किनकि हामी कहाँ जनप्रतिनिधिको संख्या धेरै भएकै हो, तर विश्वमा शासकीय स्वरूपमा एकपटक सहमति भएर संविधानमा लेखिएपछि बिरलै फेरिएका छन्। हामी कहाँ भने गल्ती गर्ने नेतृत्व तर व्यवस्थाले मूल्य चुकाउनु पर्ने अवस्था पटक पटक आइरहेको छ र यो गलत हो।
केन्द्रमा सत्ता समीकरणको हेरफेरले प्रदेशहरूमा राजनैतिक अस्थिरता निकै बढेको छ, जसले गर्दा मुख्यमन्त्रीहरूले पटक पटक विश्वासको मत लिनु परिरहेको छ। आजै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत लिनुभएको छ। नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको हो। पहिलो पटक मुख्यमन्त्री बन्दा पाण्डेले केन्द्रको सत्ता गठबन्धन फेरिएसँगै माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि चैत 21 गते राजीनामा दिनुभएको थियो। त्यसपछि मुख्यमन्त्री बनेका एमालेका खगराज अधिकारीले लिएको विश्वासको मत सर्वोच्च अदालतले अवैधानिक ठहर गरेपछि पाण्डे जेठ 16 गते दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको थियो। पाण्डेले यस पटक भने बहुमत सिद्ध गर्नुभएको छ। प्रदेशसभामा आज लिएको विश्वासको मत प्रस्तावमा माओवादी केन्द्रको व्हिप तोड्दै फणिन्द्र देवकोटाले मत दिएपछि पाण्डेको समर्थनमा 31 मत परेको हो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री पाण्डेले कांग्रेसका 27, राप्रपाका 2, स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङ र नेपाल समाजवादीका देवकोटाको समर्थन पाउनुभयो। विपक्षमा एमाले र माओवादी केन्द्रका 28 जनाको मत पर्यो। माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचन जितेका देवकोटाले मुख्यमन्त्रीको पक्षमा मतदान गरेपछि एमाले र माओवादीका प्रदेशसभा सदस्यहरूले नाराबाजी समेत गरेका थिए। देवकोटाले भने मध्यावधि निर्वाचनमा जानबाट रोक्न आफूले मुख्यमन्त्रीलाई मत दिएको प्रतिक्रिया दिनुभएको छ।
दलहरू आफ्नो पार्टीको अडानमा टसको मस नहुने, सबैले व्हिप जारी गर्ने, अनि धारा 5 मा गएर बन्छ भन्ने ग्यारेन्टी के? आज नबनेको अस्ति बनेन, आज बनेन, भोलि आउँछ भन्ने के ग्यारेन्टी थियो? त्यस भएर सम्भव भएको बेलामा स्थायित्व बनाउन सक्दासम्म मैले हिजो पनि अघिल्लोपल्ट पनि भनेको थिएँ तपाईँहरूसँग, सकारात्मक पहल गर्ने हो, बन्दासम्म निर्माणमा दिने हो, बन्छ भने दिनुपर्छ भने निर्माणको पक्षमा हाम्रो पार्टीले निर्णयअनुसार मैले मत दिएँ।
माओवादी केन्द्रले भने देवकोटाले दलको व्हिप तोडेर विपक्षमा मत गरेपछि आजै कारवाही प्रक्रिया अघि बढाएको बताएको छ।
उहाँले फ्लोर क्रस गर्नुभयो होइन, व्हिपको उल्लङ्घन गर्नुभयो। व्हिपको उल्लङ्घन गरेपछि सम्बन्धित दलले कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। अब आजै हामीले व्हिप उल्लङ्घन गरेका देख्यौँ, अब आजै अब कारबाहीको प्रक्रिया अगाडि बढ्यो।
विश्वासको मत लिएपछि मुख्यमन्त्री पाण्डेले भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। आफूलाई विश्वासको मत दिएका राप्रपाबाट पञ्चराम गुरुङ, स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङ र नेसपाका देवकोटालाई मन्त्री बनाउने तयारी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 5 जना बिना विभागीय सहित 7 जना मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री सोडारीले एमालेबाट 3 जना, माओवादी केन्द्रका 3 जना र एकीकृत समाजवादीका 1 जना गरी 7 जना मन्त्री नियुक्त गर्नुभएको हो। एमालेका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला, माओवादी केन्द्रका ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्री नियुक्त गरिएको छ। त्यस्तै एमालेका वीरबहादुर थापा र हिरा सार्की, माओवादी केन्द्रका अकल बहादुर रावल र लक्ष्मी विक एकीकृत समाजवादीका माया पन्तलाई बिना विभागीय मन्त्री बनाइएको छ। मन्त्रालय टुक्राएर सबैलाई भाग पुर्याउने मुख्यमन्त्रीको तयारी छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख नजिर मियाले सोमबार नै शपथ ग्रहण गराउनु भएको हो। सो अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री सोडारीले सत्ता साझेदार सबै दलसँग छलफल गरेर बिना विभागीय मन्त्रीहरूको मन्त्रालय टुङ्ग्याउने बताउनुभयो। यता माओवादी केन्द्रमा मन्त्री सिफारिसलाई लिएर विवाद भएको छ। 5 जना प्रदेशसभा सदस्यले संसदीय दलभित्र सल्लाह नगरी एकलौटी सिफारिस गरेको भन्दै तत्काल मन्त्री नियुक्त नगर्न मुख्यमन्त्री सोडारीलाई ध्यानाकर्षण बुझाएका छन्। वैशाख 5 गते मुख्यमन्त्री बन्नुभएका सोडारीले एमाले सरकारमा सहभागी हुन नमानेका कारण मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको थिएन। यसैबीच स्वतन्त्र प्रदेशसभा सदस्य ताराप्रसाद जोशीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बन्न अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दुई देशबीच विगतमा भएका सहमति कार्यान्वयन गर्न भारत सकारात्मक रहेको बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै दाहालले विगतमा भएका सहमति तथा समझदारी कार्यान्वयन गर्न भारत सकारात्मक रहेको बताउनु भएको हो। भ्रमणबाट दुई देशबीचको सम्बन्ध थप बलियो बनाउने वातावरण निर्माण भएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ।
नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने भनेर बताउनु भएको छ। त्यसै गरी 81 भन्दा त उहाँले अहिले G7 को बैठक इटालीमा भएको हुनाले उता गएर मात्रै म नेपाल आउन सक्छु पनि भन्नुभएको छ।
प्रधानमन्त्री दाहालले दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कलाई प्रभावकारी बनाउने विषयमा पनि भारतीय प्रधानमन्त्री मोदीलाई ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले आफूले दिएको नेपाल भ्रमणको निम्तोलाई मोदीले सकारात्मक जवाफ दिएको पनि जानकारी दिनुभयो। अर्को प्रसंगमा दाहालले गण्डकीमा मुख्यमन्त्रीले विश्वासको मत लिने क्रममा फ्लोर क्रस गर्ने सांसदलाई कारवाही गर्ने बताउनुभयो। यस्तै सत्तारूढ दल एमालेका अध्यक्ष केपी ओलीको पछिल्लो अभिव्यक्तिले समीकरणमा कुनै असर नपर्ने उल्लेख गर्दै सरकार पुरै कार्यकाल टिक्ने दावी गर्नुभयो। आफ्नो भारत भ्रमण र राजदूत फिर्ता बोलाउने निर्णय एकैपटक हुन संयोग मात्र भएको, तर यो निर्णयमा ध्यान नपुगेको उहाँको भनाइ छ।
उहाँ स्वागतमा आउनु पनि भएको थियो र सबै कार्यक्रममा राजदूतको हैसियतले उहाँले चाहिँ सक्रिय भूमिका पनि खेल्नुभयो। मैले धन्यवाद भनेर आएको छु। अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएन। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो।
प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा सहभागी हुन हिजो दिउँसो नयाँ दिल्ली जानुभएको थियो। दाहालले हिजै मोदीसँग 1-to-1 भेटवार्ता गर्नुभएको थियो भने आज भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटका साथै भारतीय मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको 24 घण्टे भारत बसाई, भारतको नयाँ सरकार र नेपाल सम्बन्धबारे थप कुरा गर्न नयाँ दिल्लीबाट हाम्रा संवाददाता राजेश मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेशजी, प्रधानमन्त्री दाहालको 24 घण्टे भारत बसाई कस्तो रह्यो?
रुबिनाजी, प्रधानमन्त्री पुष्पकमल दाहालको 2 दिनको भारत भ्रमण अत्यन्तै व्यस्त जस्तै रहेको भन्दा हुन्छ। हिजो उहाँ आउनुभयो र हिजो करिब 5-6 घन्टा जति उहाँ राष्ट्रपति निवासमै बिताउनुभयो। त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोह थियो। त्यसपछि द्विपक्षीय भेटघाटहरू, त्यसपछि रात्रिभोज गर्दा गर्दै उहाँहरू त्यहाँबाट निस्किँदाखेरि करिब करिब मध्यरात जस्तै भएको थियो भने आज बिहानैदेखि जस्तो एक प्रकारले भन्छ नि म्याराथन दौड जस्तै उहाँको कार्यक्रमहरू चल्यो। बिहानै एम्बेसीमा, नेपाली दिल्ली स्थित नेपाली दूतावासमा चियापान कार्यक्रमदेखि लिएर भेटघाटको कार्यक्रमहरू थियो भने त्यस लगत्तै उहाँको राष्ट्रपतिज्यूलाई, राष्ट्रपति द्रौपदी मुर्मुसँग ज्यूसँग शिष्टाचार भेटघाट थियो। होटल पुग्न बित्तिकै त्यति बेला विदेश मन्त्री भइ नसक्नुभएको, तर भारतका क्याबिनेट मन्त्री एस जयशङ्करले उहाँलाई भेट्नुभयो। त्यसपछि यहाँका केही औद्योगिक घरानाका मानिसहरूले पनि उहाँलाई भेट्नुभयो र अपराह्न 4 बजेतिर उहाँ एयरपोर्टतिर जानुभयो। 4:20 को फ्लाइट थियो। त्यस कारणले उहाँको 24 घन्टाको पछाडि एकदम भेटघाटमा व्यस्त रहेको पाइयो।
अब एक वाक्यमा भनिदिनुहोस्, भारतमा रहँदा नेपालका प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज कस्तो देख्नुभयो?
अब बडी ल्याङ्ग्वेजमा भन्दाखेरि त्यस्तो कमजोरी खालको थिएन, एउटा आत्मविश्वास नै पाइयो उहाँको बडी ल्याङ्ग्वेजमा भारत भ्रमणको क्रममा, किनभने नयाँ प्रधानमन्त्रीसँग भेटघाट र हुन लागेको विदेश मन्त्रीसँगको भेटघाटबाट उहाँमा सन्तुष्टि नै पाइयो।
भारत सरकारको नयाँ मन्त्री परिषदमा मोदीका पुरानै विश्वासपात्रले उही जिम्मेवारीमा पुनरागमन गरेका छन्। नेपाल जस्तो देशका लागि यसको प्रभाव र अर्थ के हुन्छ?
निश्चय पनि अब प्रधानमन्त्री नरेन्द्र मोदी नै तेस्रो कार्यकालका लागि फर्किनु भएको छ भने उहाँले आफ्नो क्याबिनेटमा पुरानै व्यक्तिहरू जो मन्त्रीहरू हुनुहुन्थ्यो करिब करिब उहाँलाई नै दोहोऱ्याउनु भएको छ। जस्तै हामीले याद गऱ्यौँ भने गृहमन्त्रीमा अमित शाह, रक्षा मन्त्रीमा राजनाथ सिंह, अझ विदेश मन्त्रीमा एस जयशङ्कर, वित्त मन्त्रीमा निर्मला सीतारमण जस्ता व्यक्तित्वहरू नै फर्किनु भएको छ। र त्यो हेर्दै गर्दाखेरि यहाँ सरकारमा उही व्यक्ति र सरकार पनि त्यही पार्टीको नेतृत्वमा र अझ विदेश मन्त्री पनि पुरानै व्यक्ति रहेको कारणले नेपाल भारतको बिचको सम्बन्धमा मलाई लाग्छ मेरो अनुभवमा जे चलिआएको छ त्यही रहला जस्तो लाग्छ। र अझ आज हुनै लाग्नुभएको विदेश मन्त्री हुनुभन्दा केही बेर अगाडि प्रधानमन्त्रीज्यूसँग भेट्दै गर्दाखेरि उहाँले चाहिँ अब नयाँ कार्यकालमा नयाँ हाम्रो सरकार बन्दै गर्दाखेरि नेपालसँगको सम्बन्धलाई अझ सुदृढ बनाउनेमा हाम्रो ध्यान रहन्छ उहाँले भन्नुभएकोले आगामी दिनमा नेपाल भारतको सम्बन्धमा अझ सुधार आउने आशा गर्न सकिन्छ।
हस् राजेशजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नयाँ दिल्ली संवाददाता राजेश मिश्र, प्रधानमन्त्री दाहालको भारत भ्रमणबारे जानकारी गराउँदै।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको एकताको पहिलो राष्ट्रिय महाधिवेशन सोमबारदेखि जनकपुर धाममा सुरु भएको छ। जनकपुर धामको तिरहुतिया गाछीमा महाधिवेशनको उद्घाटन भएको छ। महाधिवेशनको उद्घाटन समारोहमा 20,000 भन्दा बढी नेता कार्यकर्ता सहभागी भएको जसपा नेपालले बताएको छ। महाधिवेशनमा 1300 भन्दा बढी प्रतिनिधि सहभागी हुँदैछन्। आजै साँझदेखि बन्द सत्र सुरु भएको छ, जसमा पार्टीको दस्तावेज प्रस्तुत भएको छ। नयाँ नेतृत्व चयनका लागि जेठ 30 गते निर्वाचन हुने तालिका छ। महाधिवेशनले 201 सदस्यीय नयाँ केन्द्रीय समिति चयन गर्नेछ। स्थापना यता जसपा नेपालले पहिलो पटक महाधिवेशन गरेको हो। स्थापना कालदेखि नै निरन्तर नेतृत्वमा रहनुभएका उपेन्द्र यादव पुनः अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ।
सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटमा रूपन्देही जिल्ला अदालतबाट सहकारी ठगी सम्बन्धी मुद्दाको मिसिल झिकाउने आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतमा दर्ता भएको सहकारी ठगी सम्बन्धी मुद्दाको मिसिल मगाउने आदेश दिएको हो। इजलासले यो रिटको अग्राधिकारलाई निरन्तरता दिँदै असार 4 गतेका लागि अर्को पेशी तोकेको छ। यसअघि सर्वोच्चले पोखरामा रवि लामिछाने विरुद्ध दर्ता गरिएको भनिएको जाहेरी मगाएको थियो, तर प्रहरीले रवि लामिछाने विरुद्ध कुनै पनि जाहेरी नपरेको भन्दै सर्वोच्चलाई जानकारी गराएको छ। प्रहरीको अनुसन्धानपछि सरकारी वकिलको कार्यालय रूपन्देहीले गत वैशाख 3 गते सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 86 करोड 18 लाख रुपैयाँ हिनामिना भएको आरोपमा जिल्ला अदालतमा आरोपपत्र पेश गरेको थियो। स्थानीय कृष्णप्रसाद खरेलसहित 1831 जनाको बचत हिनामिना भएको मुद्दामा प्रहरीले गोर्खा मिडियाका अध्यक्ष समेत रहेका जीबी राई, कुमार रम्तेल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित 28 जनालाई प्रतिवादी बनाएको थियो। आरोपपत्रको 10 ठाउँमा गृहमन्त्री लामिछानेको नाम उल्लेख छ। लामिछाने राजनीतिमा आउनुभन्दा अघि गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा 2 करोड ऋण लिएको आरोपपत्रमा उल्लेख छ। सुप्रिम सहकारीको मुद्दामा रवि लामिछानेलाई प्रहरीले बयान लिएको थिएन भने प्रतिवादी समेत बनाएको छैन। तर आरोपपत्रमा संस्थाको बचत सदस्य रवि लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको उल्लेख छ। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। यसबारे महान्यायाधिवक्ता कार्यालय र गृहमन्त्री लामिछाने विरुद्ध अधिवक्ता अनुपम भट्टराईले रिट दायर गर्नुभएको थियो। नेपालमा आजदेखि मनसुन भित्रिएको छ। कोशी प्रदेशका पूर्वी भूभागमा मनसुनको प्रभाव देखा परेको र पश्चिमी भूभागमा बढ्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलन करिब एक साता लाग्ने अनुमान छ। यसपालि मनसुनको अवधिमा सरदरभन्दा बढी पानी पर्ने आकलन मौसम विज्ञान विभागले गरेको छ।
जेठको 28 गते हैन, जुनको 10 तारिकको दिन चाहिँ नेपालमा पूर्वबाट मनसुन सुरु गरेको छ र यसपालि अहिलेको विश्लेषण अनुसार चाहिँ एकदम थोरै भूभागमा मात्रै मनसुनी वायु सक्रिय रहेको देखिन्छ। विशेष गरेर कोशी प्रदेशको पूर्वी भूभागमा मात्रै मनसुनी वायुको प्रभाव रहेको देखिन्छ। मनसुन भनेको पूर्वबाट क्रमिक रूपमा बिस्तारै पश्चिमतिर सर्ने हुन्छ र अब अझै केही दिन चाहिँ अब पश्चिम पुग्नलाई लाग्ने नै देखिन्छ र काठमाडौँ नै आइपुग्न पनि अझै 2-3 दिन कमसेकम लाग्ने नै देखिन्छ।
विमानस्थलमा विमान दुर्घटना भइहाले कसरी उद्धार गर्ने, आगो कसरी निभाउने, प्राथमिक उपचार कसरी गर्ने, यस्ता आपतकालीन अवस्थाको सामना गर्न नागरिक उड्डयन प्राधिकरणले आज त्रिभुवन विमानस्थलमा अभ्यास गरेको छ। हवाई उडान सुरक्षा एवं उद्धार सम्बन्धी निकायको सहभागितामा उद्धार अभ्यास गरिएको हो।
त्रिभुवन विमानस्थलबाट उडान भरेको खप्तड एयरलाइन्सको विमान आपतकालीन अवतरणका क्रममा धावन मार्गको पूर्वतर्फ दुर्घटना भयो। तत्काल विमानस्थलको उद्धार तथा अग्नि नियन्त्रण सेवा, सेना, प्रहरी, सशस्त्र बल लगायत उद्धारकर्मीहरू खटिए। विमानमा लागेको आगो निभाउन दमकलहरू आइपुगे। झट्ट हेर्दा साँच्चै जस्तो लाग्ने यी दृश्य नागरिक उड्डयन प्राधिकरणले गरेका आपतकालीन अभ्यास थिए।
यसमा एउटा काल्पनिक कथावस्तुलाई लिएर कुनै एउटा जहाज, अहिलेको अवस्थामा एउटा जहाजमा आइराखेको यात्रुहरू घाइते भएको, यात्रु जहाज एक्सिडेन्ट भएको, त्यस्तो कथाहरू वस्तुहरूलाई लिएर त्यसमा चाहिँ यदि जहाज एक्सिडेन्ट भयो भने त्यसलाई कसरी त्यसमा आग लागि नियन्त्रण गर्ने, त्यसमा भएको प्यासेन्जरलाई कसरी इभ्याकुएट गराउने, हस्पिटल कसरी पुर्याउनेदेखि लिएर त्यसमा कस्तो अवस्था भएको थियो, त्यसमा फ्युलहरू, एयरलाइन्सको रोल के, त्यसमा यात्रुहरूको नातागोताहरूको मान्छेहरूलाई आएको लियो भने चासो, तिनीहरूको यात्रुहरूलाई कसरी डिल गर्ने, एयरपोर्ट व्यवस्था प्रशासनले कसरी व्यवस्थापन गर्ने र एयरपोर्टलाई फेरि सञ्चालन कसरी गर्ने भन्ने व्यवस्थाहरू सबै कुराहरूको बारेमा जाँच हुने भएकोले यो एक्सर्साइज हरेक 2-2 वर्षमा चाहिँ फुल स्केलको रूपमा एउटा कथावस्तुलाई लिएर अनि प्र्याक्टिस गर्ने गरिन्छ।
ल यहाँ सबै फायरहरू सबै भइसक्यो। उहाँको बस्न Tower steam टावरको 1217 उडेको हो। We are just airborne Delhi. ATC team tower just airborne Nepal.
विमानस्थलका चिकित्सक टोलीबाट घाइते यात्रुहरूको उपचार, गम्भीर घाइतेहरूलाई एम्बुलेन्समा अस्पताल लैजाने जस्ता अभ्यास पनि गरिएको थियो। आधा घण्टासम्म चलेको अभ्यासका क्रममा विमानमा आगलागी भएपछि यात्रु तथा चालक दलको उद्धार कसरी गर्ने लगायतका अभ्यास गरिएको थियो। विमानस्थलमा जहाज दुर्घटना भइहाले तत्काल उद्धारका लागि दमकल, एम्बुलेन्स, उद्धारकर्मी लगायत सबै पक्ष कसरी परिचालित गर्ने भन्ने सन्देश यस अभ्यासले दिएको छ।
यसको उद्देश्य त्यही, यसमा संलग्न हुने निकायहरूले आफ्नो भूमिकाहरू प्रष्ट रूपमा गर्न सक्छ कि सक्दैन, टाइममा एम्बुलेन्स आउन सक्छ कि सक्दैन, टाइममा खोज तथा उद्धारको कामहरू हुन सक्छ कि सक्दैन भनेर हामीले चाहिँ यसलाई टेस्ट गर्छौँ। यो यसमा त अब धेरै निकायहरू हुनुहुन्छ, आर्मीको, पुलिसको, प्रशासनको, होइन, बारुण यन्त्रहरूको, सबै जिल्लाहरूको एम्बुलेन्सहरू, हस्पिटलहरू, सबै निकायहरू चाहिँ जसले यो खोज तथा उद्धारको कार्यमा संलग्न हुने निकायहरू हुनुहुन्छ।
हवाई दुर्घटना तथा आगलागी जस्ता आपतकालीन घटनाका बेला सरकारवाला निकाय बीचको समन्वय तथा क्षमता अभिवृद्धि र जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले सङ्कटकालीन अभ्यास गरिएको प्राधिकरणले जनाएको छ। त्रिभुवन विमानस्थलमा 2 वर्षको एक पटक आकस्मिक उद्धारको अभ्यास गर्ने गरिएको छ। यस्ता अभ्यासले विमानस्थलमा हुने जहाज दुर्घटना, आगलागी जस्ता घटना क्षतिको न्यूनीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
काम प्रभावकारी हुन नसकेको बताउनुभयो।
पनि अब जुन हाम्रो कमजोर अर्थनीति छ, अर्थात् जुन अहिले संसार आर्थिक रूपमा कमजोर परिरहेको छ, आर्थिक मन्दीको रूपमा अगाडि बढिरहेको छ, हामीले जति बजेट व्यवस्थापन गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ, त्यो पनि एउटा कारण।
मन्त्री महासेठले आगामी आर्थिक वर्षको बजेटमा भने सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी समेत गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेट पुस्तिका समयमा उपलब्ध नभएर संसदको 2 दिन खेर जानुलाई के भन्ने? ए मन्त्रालयहरूको लापरवाही, बी संसदको उदासीनता र सी क्यालेन्डरको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मन्त्रालयहरूको लापरवाहीमा 63%, बी संसदको उदासीनतामा 22% र सी क्यालेन्डरको व्यवस्थामा मात्र 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आफू नसुध्रने तर संघीयता र निर्वाचन प्रणालीलाई दोष दिइरहेका राजनीतिक नेतृत्वलाई के भन्नुहुन्छ? ए कार्यशैली सुधार गर, बी संविधान कार्यान्वयन गर र सी काम नगर्ने दोष प्रणालीलाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अन्तरिम संविधानमा संघीयता समावेश नगरेको भन्दै मधेस आन्दोलन सुरुवात गरेका उपेन्द्र यादवको राजनीति पछिल्लो समय खुम्चँदै गएको छ। पुष्पलाल समूहबाट राजनीति सुरु गरेका यादव 2048 सालमै नेकपा एमालेबाट संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको थियो। त्यसपछि यादवले मधेसी जनअधिकार फोरमलाई राजनीतिक दल बनाएर 2063 सालमा दर्ता गरेपछि उचाइ प्राप्त गर्नुभयो। 2065 सालमा वीरगञ्जमा पहिलो महाधिवेशन गरेर पार्टी नेतृत्वमा चुनिएका यादवको दल त्यस यता टुट्दै जुट्दै र फुट्दै गरिरह्यो। 16 वर्षपछि यादवले अहिले एकता महाधिवेशन गरिरहँदा जनता समाजवादी नेपालबाट अशोक राई समूह भने अलग भइसकेको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव एक महिना अघिसम्म सरकारको उपप्रधान तथा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। तर सरकारमै रहँदा पनि यादवले आफै प्रधानमन्त्री बन्ने आकांक्षामा नयाँ समीकरण बनाउन खोजेको संकेत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सत्ता गठबन्धनले जसपा नेपाल नै फुटाइदियो। सहयात्री अशोक राईले 7 जना सांसद लगेर वैशाख 24 गते नयाँ दलको मान्यता पाएपछि संघीय संसदमा 5 जना मात्रै सांसदको साथसहित यादव राजनीतिक जीवनकै कठिन मोडमा पुग्नु भएको छ।
मधेसमा उपेन्द्र यादव नै स्थापित नेता हो र उहाँकै नेतृत्वमा नेपालमा को मधेसमा मात्रै होइन, जनजातिको दलितको जुन विभेद छ, तिनीहरूको प्रति विभेद छ, त्यो उहाँकै लिडरसिपमा समाधान हुन्छ कि जस्तो मलाई लाग्छ।
2063 सालमा मधेसी जनअधिकार फोरमको नेतृत्वबाट राजनीतिमा चम्किएका यादव त्यस यता सरकारकै वरिपरि रहनुभयो। संविधान सभाको पहिलो निर्वाचनमा सुनसरी र मोरङ दुवै क्षेत्रमा विजयी यादव दोस्रो संविधान सभाको निर्वाचनमा भने मोरङबाट हार्नु पर्यो। मधेस आन्दोलनका बेला 6वटा मधेस केन्द्रित दलहरू एक बनेर राजपा गठन गर्दा समेत अटाउन नसकेका यादव 74 सालको निर्वाचनमा राजपाकै गठबन्धनबाट सप्तरीबाट निर्वाचित हुनुभएको थियो।
तीन तीनचोटि सरकारबाट बाहिर हुनु, सरकारमा आफ्नो पार्टी चोइटिनु अथवा भनौँ न प्रदेश सरकारबाट पनि निस्कन वातावरण बन्नु, निस्कनु, यो तीनवटा आघात निकट भविष्यमा एक महिनाभित्र लागेको छ। यसरी एक डेढ महिना दुई महिनाभित्रमा यसरी आघात लगाउँदा पनि आफ्नो काममा, आफ्नो भनौँ न नीतिगत कार्यक्रमहरूमा कुनै पनि किसिमको परिवर्तन नगरी यसरी ठोस रूपमा र मर्यादित रूपमा एकताको महाअधिवेशन गर्नु, मलाई लाग्छ उपेन्द्र यादवको विगतलाई कसैले बुझेको छ भने उनी जुन स्कुलिङबाट राजनीतिमा आउनुभयो त्यो स्कुलिङले उहाँलाई हार्ने सिकाएको छैन।
2077 वैशाख 10 गते राजपा र संघीय समाजवादी फोरम एकीकरण अनि जसपा नेपाल गठन पनि फुट र जुटकै श्रृङ्खलाका हिस्सा रहे। जसपा नेपाल समेत लामो समय टिक्न सकेन। यादव र महन्त ठाकुर एकले अर्कालाई कारवाही गरेसँगै 2078 सालमा पार्टी विभाजन हुन पुग्यो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएपछि यादवलाई राजनीतिक झट्का नै लाग्यो। संसद छिर्ने उपाय खोज्दै यादवले 12-2बाट चुनाव जितेका रामसहाय यादवलाई उपराष्ट्रपति बनाएर उपनिर्वाचनमा जानु पर्यो। संसदमा प्रवेशसँगै उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री बन्न सफल भए पनि यादवले न पार्टी जोगाउन सक्नुभयो न त मन्त्री पद नै। अहिले 16 वर्षपछि जनकपुरमा दोस्रो महाधिवेशन गरिरहँदा पनि उपेन्द्र यादवको ध्यान भने आफू नेतृत्वमै रहने देखिन्छ। मधेसलाई केन्द्रमा राखेर यादवले आदिवासी जनजाति र खस आर्यलाई आकर्षित गर्न गरेका प्रयास लामो समय टिक्न सकेका छैनन्। बरु मधेसको राजनीतिमा एकछत्र गुम्दै गएको छ भने विश्वास पात्रले साथ छाडेका छन्। सत्ता र शक्तिको केन्द्रमा सधैँ रहन खोज्ने यादवलाई यो महाधिवेशनले एकताकै नेता बनाउला कि गुटको त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
रेमिट्यान्स आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनले मुलुकमा वैदेशिक मुद्राको स्थिति सञ्चित हालसम्मकै बढी भएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदनले वैदेशिक मुद्राको सञ्चित 19 खर्ब 42 अर्ब भन्दा माथि पुगेको देखाएको हो। यसले 15 महिनाको वस्तु र 12.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनासम्म रेमिट्यान्स आप्रवाह 19.2% बढेर 11 खर्ब 98 अर्ब पुगेको छ। गत वर्ष रेमिट्यान्स आप्रवाह 23.4% बढेको थियो। सांसद तथा विज्ञहरूले मुलुक संघीयतामा गए पनि प्रदेशमा वित्तीय तथा प्रशासनिक स्वायत्तता हस्तान्तरण हुन नसक्दा विकासको समस्या आएको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धि बहसमा बोल्दै संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्छेन शेर्पाले प्रदेशमा संघीय सरकारकै कर्मचारी रहेकाले विकास खर्च हुन नसकेको बताउनुभयो। कर्णाली प्रदेशका पूर्व अर्थमन्त्री विमला केसीले भने सांसदहरू कानून बनाउने भन्दा पनि विकासका ठेकदार बन्दा समस्या रहेको दावी गर्नुभयो। गण्डकी प्रदेश नीति तथा योजना आयोगका पूर्व सदस्य माया तिमसिनाले राजनीतिक अस्थिरताले विकासका नाममा समयमै अघि बढ्न नसकेको बताउनुभयो।
हामीले जबसम्म प्रशासनिक संघीयता र वित्तीय संघीयता बलियो बनाउन सक्दैनौँ तबसम्म यो कार्यान्वयन पक्ष पनि जटिल छ। त्यसकारण हामीले एउटा बजेट ल्याउँछौँ, त्यो बजेटलाई कार्यान्वयन कसरी गर्ने भन्नेतिर चाहिँ हामी जटिल मोडमा पुग्छौँ। त्यसकारण अहिले जुन किसिमले बजेटहरू राम्रोसँग चाहिँ हामीले चाहिँ खर्च गर्न सक्दैनौँ, त्यसको कारणै त्यही हो।
संघीयता त यो देशमा ल्यायौँ, खास परिवर्तनका लागि त्यो सिस्टम हामीले कानुनमा देखाउन सकेनौँ क्या। जस्तो आज विकास निर्माणको सन्दर्भमा सांसदहरू लाग्ने हो र? विश्वभरि हेरौँ न इतिहास, सांसदहरू त कानुन बनाउनेमा लाग्ने हो। सांसद अनि मन्त्री हुन थालेपछि अनि त्यो कहाँबाट कानुन राम्रो बन्छन्? हाम्रो त बिग्रिया यहाँनिर छ।
एकै वर्षमा 3-4 पटक सरकार परिवर्तन भयो। त्यो सरकार परिवर्तन पनि मुख्य कुरा हो। एउटा चाहिँ खर्च नहुनु, कार्यक्रमहरू कार्यान्वयनमा जान नसक्नु, जुन मुख्य मान्छे हो कार्यान्वयनमा लानलाई जसको मुख्य हात हुन्छ उसको चाहिँ लगभग एक वर्षमा 6 महिनासम्म कुरा बुझ्दा बुझ्दै जान्छ, के थिए पुराना नयाँ पुराना कार्यक्रमहरू के थिए कार्यान्वयन गर्नुपर्ने भनेर बुझ्दा बुझ्दै जान्छ।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरेको व्यवस्था अनुसार 7वटै प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट असार 1 भित्रै ल्याउने तयारी गरिरहेका छन्। बजेट ल्याउनु पूर्व नीति तथा कार्यक्रम सार्वजनिक गर्ने गरिन्छ। हालसम्म बागमती, लुम्बिनी, सुदूरपश्चिम, कोशी र कर्णाली प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। गण्डकी र मधेस प्रदेशले नीति तथा कार्यक्रम नै ल्याउन बाँकी छ। नयाँ बजेट सार्वजनिक गर्ने समय हुनै लाग्दा समेत संघमा जस्तै प्रदेशमा पनि चालु वर्षको विकास बजेट खर्चको अवस्था भने लाजमर्दो छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेका प्रदेशले कृषि, पर्यटन, रोजगारी, युवा स्वरोजगार, भौतिक पूर्वाधार, प्रदेश गौरवका आयोजना, उत्पादनको बजारीकरण जस्ता योजना अघि सारेका छन्। बजेटको तयारी समेत अन्तिम चरणमा पुर्याएका प्रदेश सरकारहरूको चालु आर्थिक वर्षको विकास खर्चको अवस्था भने निराशाजनक छ। अहिलेसम्म कुनै पनि प्रदेशले 50% पनि पुँजीगत खर्च गर्न सकेका छैनन्। त्यसमा पनि आर्थिक तथा सामाजिक रूपमा पछि परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको पुँजीगत खर्चको अवस्था झन निराशाजनक छ।
उहाँहरूको विकास निर्माणप्रतिको सिरियसपन जुन हुन्थ्यो नि, गम्भीरता जुन हुन्थ्यो, उहाँहरूको इच्छा शक्ति, इमान्दारिता जुन हुनुपर्थ्यो, त्यो दुइटै देखिँदैन। जुन विकास निर्माणमा पछि छौँ, झन् झन् दिन प्रतिदिन पछि पछि पर्दै जाने, बजेट फ्रिज हुने, विकासका लागि आएको बजेट फिर्ता हुने, अनि एउटा गलत आशय उहाँहरूको के देखिन्छ भने हामी चलन चल्तीको भाषामा त्यसलाई असारे विकास भन्छौँ, अन्तिम एक महिनामा झट्टै खर्च गराइदिने।
हाम्रो करिब करिब 70% हाराहारीमा हामी असार मसान्तसम्म हामी पुर्याउन सक्छौँ र वित्तीय प्रगति पनि हाम्रो 70% ओभरै हुन्छ भन्ने लागिराखेको छ, किनकि अहिले कामहरू विकास निर्माणका कामहरू द्रुत गतिका साथ अगाडि बढिराखेका छन्, कामहरू भइराखेको छ।
मधेस प्रदेशले चालु आर्थिक वर्षमा 25 अर्ब 57 करोड रुपियाँ विकास बजेट विनियोजन गरेकोमा अहिलेसम्म 4 अर्ब 89 करोड अर्थात् 19.14% मात्रै खर्च गरेको छ। त्यस्तै कर्णाली प्रदेशले 26 र सुदूरपश्चिमले 38% मात्रै विकास बजेट खर्च गरेका छन्। केन्द्रमा हुने राजनीतिक खिचातानीको असर प्रदेशसम्मै पर्दा बजेट कार्यान्वयनमा पनि असर देखिएको हो।
प्रदेश स्तरको सरकार पनि स्थिर रहन्छ भन्ने सोचका साथ हामीले अरू संरचना बनायौँ, तर त्यस्तो रहेन। हाम्रो कहीँ न कहीँ संविधानमा लुप रहेछ। हामीले के गर्यौँ भन्दा चाहिँ सरकारलाई पटक पटक परिवर्तन गर्ने हुनाले त्यो बिचमा हामीले केही मन्त्रालयहरू पनि थप घट गऱ्यौँ र कन्फ्युजन के क्रिएट भयो भन्दा आन्तरिक त्यो जो संरचनागत बनी बनायो सानोतिनो संरचनामा पनि अरू गन्जागोल भएको हुनाले त्यो प्रदेशको इम्प्लिमेन्टेसन फेज गाउँपालिका नगरपालिकाभन्दा पनि कमजोर र केन्द्रको भन्दा पनि कमजोर भएको हुनाले भइदियो के त भन्दा समग्रमा गाली खाने मिसो पनि यसैमा।
राजनीतिक अस्थिरताको प्रत्यक्ष प्रभाव विकास खर्चमा पर्ने गरेको छ। यसको ज्वलन्त उदाहरण कोशी प्रदेश हो। कोशीले गत आर्थिक वर्षको जेठसम्म 45% बजेट खर्च गरेकोमा यस वर्ष 36%मा सीमित भएको छ। अन्य प्रदेशको प्रगति पनि कमजोर छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी विकास बजेट खर्च लुम्बिनी प्रदेशले 45% गर्दा गण्डकीले 42 र बागमतीले 38% गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल र भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, प्रदेश सरकारले विकास बजेट किन खर्च गर्न नसकेको होला?
प्रदेश सरकारले स्थानीय सरकार र सङ्घीय सरकारलाई जोड्न सकेको छैन, समन्वय छैन, जसले गर्दा चाहिँ प्रदेश सरकारले छुट्याएको विकासका बजेटहरू समयमा खर्च हुन सकेको छैन।
बजेट कसरी खर्च हुन्छ त? उहाँहरू विकासमा भन्दा पनि कुर्ची तानातानमा व्यस्त हुनुहुन्छ।
कार्यान्वयन फेदलो भएर बजेट खर्च गर्न सकेन।
बजेट कार्यान्वयन गर्ने निकाय नै जिम्मेवार छैनन्, त्यस कारणले सही समयमा विकास बजेट कार्यान्वयन गर्न सक्दैनन्।
स्थानीय सरकारको जुन प्राथमिकतामा राखेका योजनाहरूसँग तादात्म्य
खेरीको अवस्थामा चाहिँ यो समस्या आएको देखिन्छ।
पार्टीकै पछि आफ्नो आफ्नो मान्छे बनाउनु भन्ने धारणाको कारण
सभासदहरूको चाहिँ होडबाजी जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो ठाउँमा विकास लानुपर्ने अलिक बढी।
योजना छनौट प्रक्रियामा राजनीतिक दलहरू बीचको आपसी समन्वय र सहकार्यको अभाव,
भागबन्डा नमिल्नु पनि यो प्रमुख भूमिका हो।
अस्थिर सरकार छ, त्यो टाइम टाइममा चाहिँ 5 वर्षमा धेरै पटक यो चाहिँ चेन्ज भइरहेको छ।
बजेट ढिलो निकासा हुने, कर्मचारीहरूको ढिलो सुस्तले गर्दाखेरि विकास हुन सकेको छैन।
उपभोक्ता गठन गर्नु र त्यहाँ झगडा हुनु, विवाद हुनु, कामको त्यहाँ मूल्याङ्कन फितलो हुनु,
नेताहरूको आफ्नै स्वार्थका निमित्त सरकारलाई चाहिँ आफ्नो अनुकूलता अनुसार फेरबदल गर्नुपर्ने भएको हुनाले
आफ्नो पार्टीको व्यक्तिहरूलाई मात्रै समेट्ने तरिका भएको कारणले नै यो आफूले गरेको विकासहरू नि जहाँसुकै लाथालिङ्ग पारेर कुनै काम पुरा नभएको।
बजेट कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने र सो सम्बन्धी उनीहरूको केही कुराहरू जो उनीहरूको हितको कुराहरू होला त्यो नमिलेको हुनसक्छ।
स्थानीय तहसँग समन्वय नगरिकन लापरवाही तरिकाले बजेट चलाएको जस्तो पनि मलाई लाग्छ।
सार्वजनिक लेखा समितिले कानुन विपरीत राज्य कोषबाट खर्च भएको बेरुजु रकम छिटो फर्स्यौट गर्न निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले असुल उपर गर्नुपर्ने पुराना अभिलेख सुरक्षित राख्न आग्रह पनि गरेको छ। त्यस्तै बेरुजु फर्स्यौट गर्ने निकायको क्षमता विकास गर्न पनि समितिले निर्देशन दिएको छ। सांसदहरूले देशको बेरुजु 12 खर्ब पुग्न लागेको भन्दै सरकारी निकायको ध्यानाकर्षण गराएका थिए।
केन्द्रीय तहसिल कार्यालयलाई 59 भन्दा अगाडिको जति पनि सरकारी बाँकी बकौता असुल गर्नुपर्ने छ, त्यो असुल गर्नुपर्ने प्रक्रियामा आफ्नो गति अगाडि बढाउनुहोस्। त्यसमा सार्वजनिक लेखा समिति तपाईँहरूलाई साथ दिन तयार छ। त्यसमा पनि बेरुजु फर्सोट समिति जो हामीले निर्णय गरेर पठाइसकेका छौँ, समितिको संयोजक, अब बेरुजु फर्सोट समितिको बैठक बसेर आफ्ना गतिविधि अगाडि बढाउनुहोस्, आफ्ना काम अगाडि बढाउनुहोस्, कार्ययोजना बनाउनुहोस् र यो तहको बेरुजु राख्नुहुन्न भन्ने हाम्रो चाहिँ निर्देशन पनि छ। त्यही अनुसारको आज हामीले निर्णय पनि गरेका छौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमास बीच युद्धविराम सम्झौता गराउने उद्देश्यका साथ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन फेरि एकपटक मध्यपूर्वको भ्रमणमा निस्कनु भएको छ। इजरायल हमास युद्ध सुरु भए यता ब्लिङ्केनको यो आठौं मध्यपूर्वको भ्रमण हो। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन आज इजिप्टको राजधानी काइरो पुग्नु भएको छ भने मध्यपूर्वको 3 दिने भ्रमणका क्रममा उहाँ इजरायल, जोर्डन र कतार पनि पुग्ने कार्यक्रम छ। एस जयशंकर पुनः भारतको विदेश मन्त्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीका रूपमा ऐतिहासिक तेस्रो कार्यकाल सुरु गर्नुभएका नरेन्द्र मोदीले जयशंकरलाई यसपटक पनि विदेश मन्त्रालयको जिम्मेवारी सुम्पिनु भएको हो। केन्द्रीय मन्त्रीहरू अमित शाह, राजनाथ सिंह र निर्मला सीतारमणले अघिल्लो सरकारमा झैं यसपटक पनि क्रमशः गृह, रक्षा र अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। हिजो प्रधानमन्त्री मोदीसँगै 30 जना क्याबिनेट मन्त्री र 41 जना राज्य मन्त्रीले शपथ लिएका थिए। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तिरहुत टाइगर्सले छैटौं संस्करणको सप्तरी प्रिमियर लिगको उपाधि जितेको छ। पब्लिक बिन्देश्वरी मैदानमा आज भएको फाइनलमा तिरहुतले छिन्नमस्ता लायन्सलाई 31 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ रोजेको तिरहुतले 18.4 ओभरमा सबै विकेट गुमाएर 91 रन बनाएको थियो। तिरहुतका भोला कुमार शाहले सर्वाधिक 29 रनको योगदान गरे। बसिद अहमदले 18 तथा रूपेश सिंहले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा छिन्नमस्ताका विशाल पटेल, फिरदोस अन्सारी, गुणानन्द रोय र सुमित नेवारले समान 2-2 विकेट लिएका थिए। तिरहुत टाइगर्सले दिएको 92 रनको लक्ष्य पछ्याएको छिन्नमस्ता लायन्सले 14 ओभरमा 60 रन बनाउँदा नै सबै विकेट गुमायो। राष्ट्रिय टिमका क्रिकेट खेलाडीसँगै खेल्ने अवसर स्थानीय घरेलु खेलाडीले कमै मात्र पाउँछन्। सप्तरीको राजविराजमा पछिल्लो 6 वर्षदेखि लगातार भइरहेको सप्तरी प्रिमियर लिग घरेलु क्रिकेटमा खेलाडीको क्षमता पहिचान गराउने क्षेत्रीय प्रतियोगिता हो। यो प्रतियोगिता सकिए लगत्तै सहकर्मी आर्यन विश्वासले तयार पारेको यो स्थलगत रिपोर्ट।
पछिल्लो 6 वर्षदेखि सप्तरी क्रिकेट सङ्घको आयोजनामा राजविराजमा सप्तरी प्रिमियर क्रिकेट लिग प्रतियोगिता भइरहेको छ। यो क्रिकेट प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीसँगै सेकेन्ड टिमका खेलाडी र स्थानीय खेलाडीलाई सँगै राखेर नयाँ खेलाडी उत्पादनमा समेत टेवा होस् भन्ने उद्देश्यले यो प्रिमियर लिग पछिल्लो 6 वर्षदेखि राजविराजमा आयोजना हुँदै आएको छ।
स्पेसली त हाम्रो जिल्लाका अध्यक्ष आयुष श्रेष्ठले thanks गर्नुपर्छ कि यस्तो टुर्नामेन्टहरू अर्गनाइज गर्नुहुन्छ कि यहाँ। अनि प्लस अब 5 जना 6 जना बाहिरको प्लेयर एउटा टिममा हुन्छ अनि लोकल हुन्छ, त्यो कम्बिनेसनले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल र यहाँको डोमेस्टिक र नेसनल प्लेयरको जुन कम्बिनेसन हुन्छ त्यसले चाहिँ हाम्रो यो लोकल केटाहरू धेरै नै सिकिन्छ कि।
खेलाडीलाई धेरै राम्रो अगाडि जाने ठाउँ, प्रदेश खेल्ने अरू अरू ठाउँ खुल्छ क्या यहाँबाट राम्रो गरेपछि। हामी लोकल हो, एनी लोकल, यो लोकलको लागि टुर्नामेन्ट हो राम्रो, तर लोकल यहाँ राम्रो गर्छन् अनि प्रदेशको लागि खेल्न पनि पाउँछ।
स्थानीय स्रोत साधनकै भरमा आयोजना भइरहेको यस्तो प्रतियोगिताबाट नयाँ खेलाडी त उत्पादन भइ नै रहेको छ। त्यसमा झन राष्ट्रिय टिमका खेलाडीसँग मिलेर घरेलु खेलाडी समेत प्रतियोगितामा सहभागी हुँदा उनीहरूलाई प्रेरणा समेत मिलिरहेको छ।
सिनियर प्लेयरहरूसँग जो इन्टरनेसनल प्लेयरहरूसँग ड्रेसिङ रुम सेयर गर्दा यहाँको मतलब जति नयाँ प्लेयरहरू छ उनीहरूलाई मतलब धेरै एक्सपिरियन्सहरू लिन मिलिरहेछ।
यहाँको नयाँ युवा प्रतिभालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग सँगै खेलेर उनीहरूको अनुभव साटासाट गर्न र आफूमा रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि यो प्रतियोगिताको आयोजना गर्ने गरिन्छ। सानो भए पनि यो लिगहरू सञ्चालन गरिरहेछ, तर यसलाई निरन्तरता चाहिँ दिनुपर्ने आवश्यकता छ। त्यसको लागि क्यानले पनि आवश्यक पहलहरू गरिरहेको छ।
व्यस्त नरहेको बेला राष्ट्रिय टोली तथा सेकेन्ड टिमका खेलाडीलाई समेत स्थानीय खेलाडीहरूसँगै राखेर सप्तरी जस्तै अरू ठाउँमा पनि यस्तो प्रतियोगिता आयोजना भयो भने नयाँ खेलाडी उत्पादन र अभ्यासमा पनि मद्दत मिल्ने थियो। यसतर्फ क्यान सहित तिनै तहका सरकारहरूको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
एसियाली क्षेत्र छनौटको उपाधि विजेता बनेर टी20 विश्वकपमा पुगेको ओमान विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको छ। गैराती भएको खेलमा स्कटल्यान्डसँग 7 विकेटले पराजित भएपछि ओमानको विश्वकप यात्रा सकियो। यद्यपि उसले समूहको अन्तिम खेलमा इङ्ल्यान्डको सामना गर्नेछ।
मध्यपूर्वी टोली ओमान आइसिसी टी20 विश्वकप 2024 को समूह चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। समूह चरणका आफ्ना सुरुवाती 3 खेल गुमाएको ओमान एक खेल अगावै विश्वकपको सुपर 8 दौडबाट बाहिरिएको हो। तेस्रो पटक टी20 विश्वकप खेलिरहेको ओमानले कुनै पनि संस्करणमा समूह चरण पार गर्न सकेको छैन। ओमानलाई 7 विकेटले पराजित गरेको स्कटल्यान्ड भने दोस्रो पटक दोस्रो चरणमा पुग्ने योजनामा छ। छैठौं पटक टी20 विश्वकप खेलिरहेको स्कटल्यान्ड यसअघि 2021मा सुपर 12 सम्म पुगेको थियो। ओमान विरुद्ध स्कटल्यान्डको जितले डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्डको सुपर 8 यात्रा खतरामा परेको छ। समूह बीमा 2 खेल खेलेको इङ्ल्यान्डले एउटामा हार बेहोरेको छ भने एक खेल बराबरी भएको छ। आगामी 2 खेल जिते पनि इङ्ल्यान्डको 5 अङ्क हुनेछ। स्कटल्यान्डको 3 खेलबाट 5 अङ्क छ र ऊ प्रतियोगितामा अपराजित छ। अस्ट्रेलियाले स्कटल्यान्डलाई हराएमा इङ्ल्यान्डले दुवै खेल ठूलो अन्तरले जित्न पर्नेछ। 151 रनको लक्ष्य पछ्याउने क्रममा जर्ज मुन्से र म्याकमुलेन बीच 29 बलमा 65 रनको साझेदारी खेलको टर्निङ पोइन्ट बन्यो। दुवैले तीव्र गतिमा रन बनाएर ओमानलाई खेलमा फर्कन नै दिएनन्। स्कटल्यान्ड 41 बल बाँकी रहँदै 3 विकेट गुमाएर विजयी भयो। ओमानका प्रतीक आठवालले ओपनिङ गर्दै 54 रनको इनिङ खेले। उनी 15 ओभरसम्म क्रिजमा रहे। प्रतीकको फाइटिङ इन्टेन्टका बावजुद ओमानले स्कोरबोर्डमा पर्याप्त रन जोड्न सकेन र यस विश्वकपबाट बाहिरिने पहिलो टोली बन्यो। ओमान नेपालमा भएको एसिसी एसिया क्षेत्र छनौटको च्याम्पियनको रूपमा विश्वकपमा पुगेको थियो।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।